म तपाईँले भन्छु, आजभन्दा 7-8 वर्षको पहिलो कुरा हो र यो करिब करिब म 68 साल 67 सालतिरको कुरा हो। त्यो बेला यो क्रसर उद्योगमाथि नेपाल सरकारबाट, नेपाल सरकारको कुनै मन्त्रालयबाट त्यसमा चाहिँ रोक लगाइएको थियो। त्यो क्रसर उद्योगीको एउटा संजोगले मलाई नचिनेको एउटा सामान्य जस्तो एउटा कोठामा बसेका थिए। त्यो करोडौँ रुपियाँ लिएर बसेको थियो, मसँग यहाँ छ, कुरा गरिराखेको। एउटा नाम नलिउँ, एउटा मन्त्रालयले रोकेका थिए, अर्को मन्त्रालयले त्यसलाई स्वीकृति गरेर अनुमति दियो। कसले रोकेको छ? यो किन नियन्त्रण हुन सकेको छैन? के सभा गोष्ठी गरेर त्यो बालुवा गिटी क्रसर र जङ्गल फडानी र अतिक्रमण रोक्न सक्छ? रोक्नको लागि स्ट्रङ will power चाहिन्छ, विगत चाहिन्छ र कार्यान्वयन गराउन सक्ने क्षमता चाहिन्छ, अनि चाहिँ त्यसलाई रोक्छ। त्यसैले म प्राय यस्ता कार्यक्रममा आउन मलाई मन लाग्दैन। गोष्ठी गरेर पेपर प्रेजेन्ट गरेर हुनेवाला छैन। हामी सबै प्रतिबद्ध हुनुपर्छ कि अहिले चुरेमा जुन अतिक्रमण भइराखेको छ, बालुवा गिटी क्रसरहरू भाले भएर दिउँसै चाहिँ एउटा निहत्ता बच्चा चाहिँ जो चाहिँ जङ्गल बचाउन कोसिस गरिरहेको छ उसलाई मारेर हिँडिराखेको छ। हामी चाहिँ मुख दर्शक बनेर हिँडिराखेका छौँ, केही गर्न सकेका छैनौँ। यो दुर्भाग्य हो हाम्रो। किन त्यति हिम्मत आउँछ त्यसलाई? के हामी बिना साँठगाँठ गरिकन त्यो हिम्मत आउँछ त उसलाई? हामी फेरि उसैले बचाउन प्रयास गर्छौँ। तर मैले भने, मुख्य न्यायाधिवक्तालाई भने, कुनै पनि हालतले त्यो चाहिँ सवारी दुर्घटना, सवारी हत्यामा होइन, ज्यान मार्नेमा होइन, त्यो त मर्डरमा दर्ता गर्नुपर्छ। त्यो दर्ता पनि भएछ र म 5 लाख हिजै मात्र उसलाई चाहिँ दिएँ कि चाहिँ सवारी दुर्घटनाबाट 5 लाख पाउने हो, म प्रदेश सरकारले त्यसलाई दिन्छ। त्यसरी हामी अगाडि बढ्नुपर्छ, कमिटमेन्ट चाहिन्छ। के जङ्गलमा लगाएका एक्सकेभेटर, डोजर, टिपर लगाएर चाहिँ दिउँसो उत्खनन भइरहेको छ। हाम्रो नेपालमा प्रशासन छैन, यहाँ जिल्ला प्रशासन छैन, प्रहरी प्रशासन छैन, छ भने किन चाहिँ काम गरिराखेको छैन त? छैन। किन भन्दा कि तलदेखि माथिसम्म सबै चाहिँ त्यसमा लागेका छ, संलग्न छ। त्यसैले तिनीहरू भाले भएर घुमिरहेका छ। दुर्भाग्य छ हाम्रो। बाढी टोर्नाडो आउँछ, म माननीय प्रधानमन्त्रीले भनेका थिए, टोर्नाडो आउँछ, अगलगी हुन्छ यहीँ गर्मीमा, हावाहुरी यो नै सबभन्दा बढी प्रभावित हुने क्षेत्र हो। चिसोमा बढी मर्नेहरू, अहिले शीतलहर चल्दैछ, बढी मर्नेहरू यहाँकै हुन्छ। बर्सातमा सबभन्दा बढी प्रभावित हुने को हुन्छ? यही 8 जिल्ला हेर्नु, तपाईँ गएर सप्तरीदेखि पर्सासम्म घुम्नुहोस्, हेर्नुहोस् कतिको क्षति छ। त्यो क्षतिको एउटा मात्र कारण छ, त्यो कारण हो कि चुरेको दोहन, अनियन्त्रित किसिमले जङ्गलको फडानी र हामी चाहिँ आँखमा जुन पट्टी लगाएर गरिराखेका छौँ, हामी कसलाई समात्छौँ? बिचरा पारीबाट मल ल्याउँछ यति, उसलाई समातेर चाहिँ मिडियामा, सोसल मिडियामा दिन्छ। हामी यति मललाई समात्छौँ, त्यहाँ हाम्रो एप्रोच पुग्दैन, त्यहाँ हाम्रो पकड जाँदैन, त्यहाँ हाम्रो पकड हुन सक्दैन। जसले चाहिँ मानवीय सभ्यतालाई, मानव जातिलाई, नेपालीलाई चाहिँ बर्बाद गरिरहेका छ, त्यहाँ हाम्रो ध्यान गइराखेको छैन। समस्या यही हो, दुर्भाग्य छ हाम्रो। हामी सबै कमिटेड बन्नुपर्छ, चुरे बचाउनुपर्छ, हिमालय बचाउनुपर्छ, पहाड बचाउनुपर्छ, तराई बचाउनुपर्छ, अनि पो नेपाली बच्छ। नेपाली बचाउनुको लागि हामी सबै हिमाल, पहाड, तराई सबै भएर, सबै मिलेर हामी चाहिँ समर्पित किसिमले यसलाई बचाउनमा लाग्दैनौँ तबसम्म नेपाल बच्नेवाला छैन।